शैलीप्रति प्रधानमन्त्री प्रचण्डको असन्तुष्टि, प्रश्न राख्ने तर जवाफ शून्य धैर्यता नराखेको तर्क, प्राज्ञहरूको भूमिका प्राज्ञिक स्तरकै हुनुपर्नेमा जोड। रुसी सेनामा भर्ती हुन पठाएको आरोपमा पक्राउ परेका 13 जना मध्ये 5 विरुद्ध मात्रै जाहेरी, करोड बढी ठगेको दाबी, एक व्यक्तिबाट लिए 14 लाख रुपैयाँसम्म। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले 72 घण्टापछि तोडे अनसन, गेटामा मेडिकल विश्वविद्यालय सफल नहुने दाबी, 300 बेडको अस्पताल हुनुपर्नेमा जोड। अमेरिकी अन्तरिक्ष अन्वेषण निकाय नासाले सार्वजनिक गरे सूर्यबाट निस्किएको ज्वालाको भिडियो, सौर्य ज्वाला केही वर्ष यता उत्पन्न ऊर्जाको सबैभन्दा शक्तिशाली लप्का। र विरोधका बीच अखिल नेपाल फुटबल संघको सीईओमा इन्द्रमान तुलाधर नियुक्त, कार्यान्वयन भएन खुला दरखास्त आह्वान गर्ने यसअघि दुई पटकको निर्णय। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको शैलीप्रति असन्तुष्टि जनाएका छन्। आफ्नो प्रश्न राख्ने तर जवाफ सुन्ने धैर्यता नराखेको भन्दै प्रधानमन्त्री प्रचण्डले बालेनको शैलीप्रति असन्तुष्टि जनाए। ललितपुर महानगरपालिकाको 105औं स्थापना दिवसको अवसरमा सोमबार आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्ड प्रमुख अतिथि थिए। कार्यक्रममा काठमाडौँका मेयर बालेन पनि अतिथिको रूपमा उपस्थित थिए। कार्यक्रममा सुरुमा बोलेका बालेनले फोहोर व्यवस्थापन र उपत्यकाका खोलामा भएको अतिक्रमण हटाउन प्रधानमन्त्री र संघीय सरकारको सहयोग आवश्यक रहेको बताए।
तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुको नाताले ललितपुर, भक्तपुर र काठमाडौँ भित्रका अरू नगरपालिकालाई समन्वय गर्ने तपाईँको बढी जिम्मेवारी छ र मैले तपाईँलाई सहयोग गर्छु भनेर लगातार गरेको कुरालाई रिकग्नाइज गर्न केले रोक्यो? प्रधानमन्त्रीले बल चाहिँ गरिराखेको छ भन्न केले रोक्यो?
मेयर बालेनले प्रधानमन्त्रीले चाहेको खण्डमा काठमाडौँ उपत्यकाका नदी तथा खोला किनाराको अतिक्रमण पनि तत्काल हट्ने दावी गरे।
सम्माननीयज्यूले चाहनुभयो भने अहिले यहाँदेखि अब अर्को कार्यक्रममा जान जति समय लाग्छ त्यति समयमा समाधान हुने विषय हो त्यो। सम्माननीयज्यूले चाहनुभयो, गृह मन्त्रालयले चाहनुभयो भने त्यो 5 मिनेटदेखि 1 घन्टामा सल्टिने समस्याहरू पनि छन्, जुन चाहिँ हामी मेयरहरूले मात्रै पनि, हाम्रो भनौँ न हाम्रो ल इन्फोर्समेन्टले मात्रै पनि सक्दैन। कुनै कुनै चिजमा चाहिँ सङ्घ सरकारले त्यहाँ सहयोग गर्नुपर्ने हुन्छ र एकदमै सफा सहरको रूपमा जुन चिनिएको ललितपुर, पहिल्यै मेरो चुनाव अगाडि पनि भन्थे।
बालेन आफ्नो भनाइ राखेपछि कार्यक्रम स्थलबाट बाहिरिए। त्यसपछि बोलेका प्रधानमन्त्री प्रचण्डले आफ्नो जवाफ सुन्दै नसुनी बालेन कार्यक्रमबाट बाहिरिएको भन्दै असन्तुष्टि जनाए। प्रधानमन्त्री प्रचण्डले फोहोर व्यवस्थापन र अतिक्रमणको समस्या समाधानका लागि आफूले पहल गरेको तर बालेनले त्यसबारे खुला रूपमा नबोलेको भन्दै असन्तुष्टि पनि व्यक्त गरे। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफूहरूलाई प्रधानमन्त्रीको रिपोर्ट कार्ड चाहिएको बताएका छन्। सोमबार कांग्रेस नुवाकोटको प्रथम जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्रीले मन्त्रीको रिपोर्ट कार्ड हेर्न खोजेको भन्दै आफूहरूले स्वयं प्रधानमन्त्रीकै हेर्न खोजेको बताएका हुन्। मैले सुनेको 5 देखि 10 गतेसम्म मन्त्रीजीहरूलाई काठमाडौँ नछाड्नु भन्नुभएको छ। रिपोर्ट कार्ड हेर्ने होला, म त प्रधानमन्त्रीको रिपोर्ट कार्ड मागिरहेको छु, उनले भने। अर्थमन्त्री प्रकाश शरण महत समेत सहभागी सो कार्यक्रममा कोइरालाले संसदीय व्यवस्थामा अर्थमन्त्रीले राम्रो वा नराम्रो जे गरे पनि त्यसको सबै जस अबजस प्रधानमन्त्रीले लिनुपर्ने बताए। नेता कोइरालाले अहिले गणतन्त्रमाथि देशैभर ठूलो आक्रमण भइरहेको आफूले पाएको बताए। कोइरालाले आफूहरूले राम्रो काम गर्न थाल्ने हो भने गणतन्त्र र राजतन्त्रका कुराहरू नआउने बरु ओझेलमा पर्ने बताएका छन्। नेपाली युवालाई अवैध रूपमा रुसी सेनामा भर्ती गर्न पठाएको आरोपमा पक्राउ परेका 13 जना मध्ये 5 जना विरुद्ध मात्रै जाहेरी परेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले 13 जनालाई पक्राउ गरेर मङ्सिर 20 गते सार्वजनिक गरेको थियो। प्रहरीले त्यतिबेला 13 जनालाई पक्राउ गरेर सार्वजनिक गर्दा उनीहरू विरुद्ध एउटा पनि उजुरी परेको थिएन। जसकारण प्रहरीले सुरुवाती क्रममा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अभद्र व्यवहारको कसुरमा म्याद लिएर अनुसन्धान गरेको थियो। तर अहिले भने पक्राउ परेका मध्ये 5 जना विरुद्ध जाहेरी आएको परिसरको मुद्दा फाँटका डीएसपी अंगुर जीसीले जानकारी दिए। पक्राउ परेका मध्ये ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 6 घर भई काठमाडौँको कर्णेश्वर बस्दै आएकी 25 वर्षीय सुजाता दाहाल, बाराको जितपुर सिमरा उपमहानगरपालिका 2 सिमरा घर भएका 24 वर्षीय सन्तोष नेपाल, सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 2 घर भएका 23 वर्षीय मनिष न्यौपाने, लमजुङको दोर्दी गाउँपालिका 2 घर भई टोखा बस्दै आएका 35 वर्षीय ईश्वर प्रसाद अधिकारी र शङ्कर लिम्बू विरुद्ध जाहेरी परेको छ। 4 जना विरुद्ध ठगीको कसुरमा जाहेरी परेको छ। शङ्कर विरुद्ध मानव बेचबिखन तथा ओसार पसारको कसुरमा जाहेरी परेको छ। उनीहरू विरुद्ध 2 दर्जन व्यक्तिले जाहेरी दिएका छन्। 2 दर्जन व्यक्तिले 1 करोड रुपैयाँ भन्दा बढी ठगी भएको भन्दै उजुरी दिएका हुन्। पक्राउ परेका मध्ये 8 जना विरुद्ध भने अहिलेसम्म कुनै उजुरी नआएको प्रहरीले जनाएको छ। यो समूहले नेपालीहरूलाई भिजिट भिसामा दुबई पुर्याउने र त्यहाँबाट रुस पुर्याएर रुसी सेनामा भर्ना गराउने गरेको प्रहरीले जनाएको छ। रुसी सेनामा भर्ना भएपछि 2 लाख रुपैयाँसम्म तलब हुने, छिट्टै ग्रीन कार्ड हुने भन्ने प्रलोभन देखाएर पठाउने गरेको पाइएको छ। यो गिरोहले विभिन्न माध्यम मार्फत रुसी सेनामा भर्ना हुन भन्दै विज्ञापन गर्ने र एउटा समूह बनाएर भिसा प्रोसेसिङ गर्ने गरेको अनुसन्धानबाट खुलेको छ। यसरी विभिन्न प्रोसेस मार्फत रुस पठाए बापत एक व्यक्तिबाट 14 लाख रुपैयाँसम्म यो गिरोहले लिने गरेको दावी गरिएको छ। गिरोहले पठाएका मध्ये अहिलेसम्म 11 जना नेपालीहरू भने फर्केर नेपाल आइसकेका छन्। त्रिभुवन विश्वविद्यालयले दीक्षान्त समारोहमा सबैभन्दा धेरै विद्यार्थी सहभागी गराएर कीर्तिमान बनाएको छ। त्रिभुवन विश्वविद्यालयको 49औं दीक्षान्त समारोहमा 26,000 भन्दा बढी विद्यार्थी दीक्षित भएको त्रिवीले जनाएको छ। सोमबार दशरथ रंगशालामा आयोजित दीक्षान्त समारोहमा सहभागी यो संख्या कुनै विश्वविद्यालयको दीक्षान्त समारोहमा भौतिक रूपमा उपस्थित सबैभन्दा धेरै संख्या हो। अफिसियल वर्ल्ड रेकर्ड एसोसिएसनले त्रिभुवन विश्वविद्यालयलाई कीर्तिमानको प्रमाणपत्र प्रदान गरेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्राज्ञिक क्षेत्रमा क्रियाशील व्यक्तित्वहरूको भूमिका पनि प्राज्ञिक स्तरकै हुनुपर्ने बताएका छन्। दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले सो कुरा बताएका हुन्। दीक्षान्त सम्बोधन गर्दै प्रधानमन्त्रीले भने, भूमण्डलीकृत विश्वको दबाव एकातर्फ छ, जुन तत्कालका निम्ति हाम्रो काबु बाहिर पनि देखिन्छ, तर विश्व बजारका निम्ति प्रतिस्पर्धा जनशक्ति उत्पादनमा हामी कहाँ चुक्यौं? विगतमा विश्वविद्यालयहरूले आर्जन गरेको बलियो जनविश्वास र भरोसा किन कमजोर हुँदै गयो? विश्वविद्यालयहरूमा क्रियाशील प्राज्ञहरूको भूमिका किन महत्त्वपूर्ण हुन सकिरहेको छैन? विश्वविद्यालयहरूमा शैक्षिक क्यालेन्डर लागू हुन नसक्नु, बेला बेला पठन पाठनमा गत्यावरोध आइरहनुमा को दोषी छ? एकातर्फ हामी विश्वविद्यालयहरूमा राजनैतिक भागबण्डा हुनु हुँदैन, विश्वविद्यालयहरू स्वायत्त प्राज्ञिक निकायहरू हुनुपर्दछ भनिरहेका छौँ। अर्कोतर्फ हामी आफै राजनैतिक भागबण्डा र दाउपेचका निम्ति दौडिरहेका हुन्छौँ, प्रचण्डले भने। हामी नेपाल लाइभ समाचारमा छौँ। अब स्वास्थ्य खबर। चिकित्सा शिक्षा सुधारका लागि अनसन सुरु गरेका डाक्टर गोविन्द केसीले 72 घण्टापछि अनसन तोडेका छन्। गत शुक्रबार धनगढीमा अनसन सुरु गरेका उनले सोमबार धनगढी उपमहानगरपालिका 7 की रेणुका चौधरी र धनगढी 1 की अञ्जली नेपालीको हातबाट जुस पिएर अनसन तोडेका हुन्। धनगढीको कृष्ण मन्दिरको धर्मशालामा अनसन बसेका डाक्टर केसी अनसन स्थगित गरेर डाक्टर केसी सेती प्रादेशिक अस्पतालमा भर्ना भएका छन्। डाक्टर केसीले विभिन्न माग राखेर 72 घण्टा अनसन बस्ने घोषणा गरेका थिए। 72 घण्टा पूरा भएपछि उनले अनसन तोडेका हुन्। यस्तै केसीले सुदूरपश्चिमको गेटामा मेडिकल विश्वविद्यालय उपयुक्त नहुने बताए। उनले सुदूरपश्चिममा 300 शैय्याको अस्पताल र मेडिकल कलेज उपयुक्त हुने बताएका छन्। विशेषज्ञ सेवासहितको 300 शैय्याको अस्पताल र मेडिकल कलेज सञ्चालन गर्ने भनी सरकारले आफूसँग 16 महिना अघि सहमति गरेको तर अझै कार्यान्वयन नभएको प्रति केसीले असन्तुष्टि जनाए। डाक्टर केसीले मेडिकल शिक्षाका विषयमा राजनीतिक दलका नेता र स्थानीय कार्यकर्ता विज्ञ हुन नसक्ने पनि बताएका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी अन्तरिक्ष अन्वेषण निकाय नासाले सूर्यबाट निस्किएको एउटा ज्वालाको भिडियो सार्वजनिक गरेको छ। नासाका अनुसार उक्त सौर्य ज्वाला केही वर्ष यता उत्पन्न ऊर्जाको सबैभन्दा शक्तिशाली लप्का भएको बताइएको छ। गत साता बिहिबार नासाको सोलर डाइनामिक्स अब्जर्भेटरीको क्यामेराले X2.8 नाम दिइएको उक्त ज्वाला निस्किएको दृश्य खिचेको बीबीसीले जनाएको छ। उक्त क्यामेराले निरन्तर सूर्य र सौर्य घटनाको अनुगमन गर्छ। सन् 2017 को सेप्टेम्बरमा X2.8 नाम दिइएको ज्वालापछि अहिले निस्किएको ज्वाला सबैभन्दा ठूलो हो। नासाले निकै सघन सौर्य ज्वालालाई एक्स वर्गमा राख्छ। एक्ससँग लेखिने अङ्कले सौर्य ज्वाला कति शक्तिशाली छ त्यो संकेत गर्छ। गत बिहिबार उत्पन्न सौर्य ज्वालाले पृथ्वीमा रेडियो सञ्चारलाई 2 घण्टा जति अवरुद्ध गरिदिएको थियो। केही विमान चालकहरूले सञ्चार सम्पर्क प्रणालीमा समस्या उत्पन्न भएको बताएका छन्। त्यस्तो ज्वालाले विद्युत प्रसारणका ग्रिड, हवाईजहाज र पानी जहाजमा जडित दिशा पहिल्याउन सघाउने संयन्त्रलाई उत्पन्न हुने संकेत र रेडियो सञ्चारमा प्रभाव पार्न सक्छ।
सौर्य ज्वालाका कारण अन्तरिक्षयान र अन्तरिक्ष यात्रीहरूलाई पनि खतरा हुन सक्ने नासाले जनाएको छ। सूर्यबाट शक्तिशाली विस्फोटन सहित विकिरण निस्किँदा ज्वाला देखिन्छ। सूर्यमा हुने केही क्षेत्रसँग सम्बन्ध भएको चुम्बकीय ऊर्जा उत्सर्जन हुँदा त्यस्तो ज्वाला निस्किन्छ। नासाका अनुसार सौर्य ज्वालाको उत्पत्ति हाम्रो सौर्यमण्डलमा हुने सबैभन्दा विस्फोटक घटना हो। सौर्य ज्वाला केही घण्टादेखि केही दिनसम्म रहन सक्छ र त्यसलाई सूर्यमा उज्यालो क्षेत्रका रूपमा देखिन्छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। विरोधका बीच अखिल नेपाल फुटबल संघको सीईओमा इन्द्रमान तुलाधर नियुक्त भएका छन्। सोमबार बसेको एन्फाको कार्यसमिति बैठकले तुलाधरलाई सीईओ नियुक्त गरेको हो। अघिल्लो कार्यकालमा तुलाधर एन्फाको महासचिव थिए। सीईओ नियुक्त गर्न खुला दरखास्त आह्वान गर्ने एन्फाले यसअघि दुई पटक निर्णय गरेको थियो। केन्द्रीय सदस्यले यसबारे अध्यक्ष पंकज विक्रम नेमाङलाई स्मरण गराएका थिए। 1.5 वर्ष अघि भएको एन्फा निर्वाचनमा तुलाधर अध्यक्ष नेमाङ विरुद्धको कर्मा छिरिङ शेर्पाको प्यानलमा थिए। गत महिना हेटौडामा भएको विशेष साधारण सभामा नेङमाङ विरुद्धको अविश्वास प्रस्तावलाई विफल बनाउन तुलाधरले भूमिका खेलेका थिए। यद्यपि उनै तुलाधरले अविश्वासको प्रस्ताव गर्नेका लागि शेर्पा समूहलाई साथ दिएका थिए। संकटा क्लबको अध्यक्ष समेत रहेका तुलाधर पछिल्लो समय लगातार एन्फाको कुनै न कुनै भूमिकामा रहेका छन्। उनलाई साथ लिएपछि नेमाङलाई कार्यसमितिमा आफ्नो अल्पमत टार्न सजिलो भएको छ। नेमाङ अध्यक्ष भएदेखि नै कार्यसमितिमा अल्पमतमा परेका थिए। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। बालेनको शैलीप्रति प्रधानमन्त्री प्रचण्डको असन्तुष्टि, प्रश्न राख्ने तर जवाफ सुन्ने धैर्यता नराखेको तर्क, प्राज्ञहरूको भूमिका प्राज्ञिक स्तरकै हुनुपर्नेमा जोड। रुसी सेनामा भर्ती हुन पठाएको आरोपमा पक्राउ परेका 13 जना मध्ये 5 विरुद्ध मात्रै जाहेरी, करोड बढी ठगेको दाबी, एक व्यक्तिबाट लिए 14 लाख रुपैयाँसम्म। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले 72 घण्टापछि तोडे अनसन, गेटामा मेडिकल विश्वविद्यालय सफल नहुने दाबी, 300 बेडको अस्पताल हुनुपर्नेमा जोड। अमेरिकी अन्तरिक्ष अन्वेषण निकाय नासाले सार्वजनिक गरे सूर्यबाट निस्किएको ज्वालाको भिडियो, सौर्य ज्वाला केही वर्ष यता उत्पन्न ऊर्जाको सबैभन्दा शक्तिशाली लप्का। र विरोधका बीच अखिल नेपाल फुटबल संघको सीईओमा इन्द्रमान तुलाधर नियुक्त, कार्यान्वयन भएन खुला दरखास्त आह्वान गर्ने यसअघि दुई पटकको निर्णय। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।